The channel. So उहाँ अञ्जना दिदी हो, उहाँ Ishika हो।
Hello.
बोल्ने आएन है कस्तो। सो लाइक आज चाहिँ हामी तिनैजना जेन्जी हो। दिदी चाहिँ अलिक भर्खर सुरु सुरुकै जेन्जी हो।
I'm ultra Gen Z.
हामी
उल्टो बोलिरहेको चाहिँ I'm the borderline between Gen Z and the millennial.
मतलब लाइक सुरुको जेन्जी कि जेन्जी सुरु हुने बेलाको जेन्जी,
सुरु सुरुको होइन, सुरुको।
सुरुको जेन्जी होइन। अनि ऊ चाहिँ एकदमै लेट जेन्जी हो। ऊ चाहिँ border line between Gen Z र जेन अल्फा हो। अनि म चाहिँ लाइक जेन्जी नै हो है। म कुनै नि अल्फा र मिलेनियलको बिचमा होइन। म 2008 बर्न हो। हुन त लेट जेन्जी हो, तर म नि जेन्जी हो होइन। सो एनिवेज, यो आर्ग्युमेन्ट सकेपछि आज चाहिँ हामी नेपाली ओल्ड एड्सहरू हेर्न गइरहेको छौँ।
ओके,
एकदमै गोल्ड, एकदमै खतरा। त्यही हो, त्यो हेर्छौँ अनि रियाक्सन दिन्छौँ।
अनि
के भन्नु?
पत्रकारहरू।
लौजा
पत्रकार।
I love doing videos with Ishika.
Ishika.
She gives so much content.
पत्रकारहरू हेर्दैछौँ है हामी, पत्रकारहरू। ए प्ले the first पत्रकार, 1 2 3।
First कुरा,
लौजा
so like you should गएर सबभन्दा अगाडि यो भिडियो हेर्नुभन्दा अगाडि पनि गएर you have to follow her in all social media like Facebook. फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने होइन, फेसबुक होइन, इन्स्टाग्राम, टिकटक, युट्युब सबैको लिङ्क डिस्क्रिप्सनमा हुन्छ। अनि उस TikTok र इन्स्टाग्राममा उसलाई फलो गर्नु होला।
Follow my TikTok as well.
उसको युट्युब डेब्युट भएन। अनि मलाई त सोसियल्समा फलो गर्नु नै हुन्छ पक्कै नै। सो let's start है त। फर्स्ट एड चाहिँ कोक नेपाली एड हो। त्यसमा आमिर खान हुनुहुन्छ है, हुनुहुन्छ।
आमिर खानजी,
प्लिज मुभी दिनु न एउटा।
हाँ साहब। ओ माउंट एभरेस्ट है साहब।
मेरो बा नेपाली बाबा किन
ओ मैं तो थक गई, ठंडा तो लाइए ना। हाँ ना।
यो त हिन्दी पो हो त यार।
Aamir Khan played as a Nepali person रहेछ कि
मलाई यही कुरा मन पर्दैन कि इन्डियन उसको
यो हिन्दी एड रहेछ, but Aamir Khan played a Nepali person अनि त्यसपछि he is talking in Nepali as if I am talking English.
हामीहरूले। मलाई यही कुरा मन पर्दैन। अनि फर्स्ट कुरा नेपाली ओल्ड एडभर्टाइजमेन्ट युट्युबमा सर्च गरेपछि यो आयो। मलाई यो स्टिरियोटाइपिङ मन पर्दैन है।
छैन, हेरौँ, तर हेरौँ, it's fun
को कोको एड हो कि रियलको? ला।
अभी आगे देखा था साहब, चलो। वो ताजमहल है साहब। ताजमहल? हाँ साहब।
कुछ लोकल होगा इनका।
नहीं नहीं साहब, ये हुई ताजमहल है, वो सादा वाला। Okay okay. ए साहब, वो टाइगर है साहब, वो Danger है, भाकरी खाता भाकरी।
Oh my God.
पागल हो गया।
because त्यसले कोक नदिएर फ्रुटी दियो नि त।
अभी आदमी कुतुब मीनार भी दिखाएगा साहब।
I mean not Frooti Frooti, but so यसले पनि जेपेतै जेपेतै भनिदिरहेको छ कि
Qutub Minar? हाँ। वो दिल्ली में है। ये दिल्ली है साहब। ये दिल्ली है। जैसा ये ठंडा है साहब, वैसा वो ताजमहल है, वो टाइगर है।
बुझ्यो। This was not Nepali ad है, हामीले हेऱ्यौँ।
ठंडा मतलब कोका कोला, ओ कांची ठंडा मतलब सिर्फ कोका कोला।
ल यसलाई रेट गर्न चाहिँ 1मा 10 केही दिन्छौ?
हुन त मैले केही नै बुझेन, तर respect for Aamir Khan for at least speaking to, at least trying to speak Nepali.
Nepali त केही बोलेन है,
बोला त्यो ठन्डा ठन्डा के होइन त नेपाली।
त्यो त हिन्दीमा नि थियो। रेट गर क्या, रेट गर 1देखि 10।
Lucky number 7.
मसँग यहीँ छ mic.
तर it was not even Nepali, so I got 6.
Okay,
Firstly this was not a Nepali ad, त्यसको नम्बर काटौँ।
Click bait.
Click bait. Secondly stereotype, I didn't like it. The idea of ए तने sarcasm 10 of 10, तर as a ad I would give it 2 3 out of 10 है। नेक्स्ट प्रनिसा रेट गर।
म चाहिँ 3। म दिदीले सबै मेरो पोइन्ट्स भनिदिनु, म 3।
म त दयालु भएर 6 दिएको छु।
नबुझेर दयालु भएर होइन।
ट्रु, मैले केही नै बुझेन।
ओके, नेक्स्ट एकदमै क्लासिक एड है यो चाहिँ हेर्नै पर्छ।
नेक्स्ट बोनस तपाईँको एड मैले हेरिसकेको छु है पहिला, सो यो मेरो रिवाज हो।
मैले हेरेको छु, but I don't remember clearly. त्यसैले मैले
Same same, I don't even remember. Okay, let's see.
भुटै खाए साह्रै मिठो, पकाए त च्वाक्कै, एक पाकेटले पेट भरिने के हो भन प्वाक्कै।
पक्कै
यो हो।
बोनस चौथो।
बान्देको
बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खानिदिउँला।
बोनस चाउचाउ पेटभरि खान्थ्यौला।
भाइले त चस्माको ट्याग नै निकालेको छैन।
भाइ,
बोनस चाउचाउ।
सरी।
बेस्ट बेस्ट, सक्यो भिडियो, यही हो best ad.
I agree, I agree.
I love this.
I agree.
म एक्चुअली जेन्युनली साँच्चै मन पराउने टाइममा पनि मलाई सही मन पर्छ यो एड।
त्यही त, लाइक क्रिएटिभ 10 on 10।
त्यही त।
एन्ड I would buy, यदि मैले यो एड फर्स्ट टाइम देखिराखेको हुन्थेँ भने पनि I would have wanted to buy Bonus Chow Chow क्या।
त्यही त, ल रेट गर,
बान्देको बिहे गरिदिउँला।
नेपाली कल्चर सबै त्यो वेडिङ पुरा।
रेट गर न, रेट गर।
Honestly, 10 out of 10, like more than.
तर जेन्युनली भन्नुपर्ने हो भने चाहिँ 8।
म नि 10 आउट अफ 10 है, मलाई त एकदम मनपर्छ
I love this.
I
यो। मैले स्पोटिफाईको प्लेलिस्टमा राख्छु क्या, त्यस्तो मनपर्छ मलाई।
त्यही त, त्यो स्पोटिफाईको एड भन्दा यही बेटर छ हौ।
राम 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 राम।
न त
आयो गोर्खाली तिरे।
टायर।
कालो ओह्रालो मोटर बस्यो घुर्छ।
मैले तिनजना सँगै बोल्न थालेछौँ।
आम्मो, दामी।
भन पर्छ।
सो लाइक मैले बुझेँ कि नेपाली एडमा, लाइक इन्डियन एड नि त्यस्तै हुन्छ, तर एउटा हुक एउटा हुन्छ नि, कस्तो क्याची एउटा गीत चाहिँ हुन्छ नि, हुन्छ कि टिपिकल गीत, त्यो मलाई राम्रो लाग्छ।
स्पेसली मोटर गाडीमा होइन,
अनि यो गीत सुन्दाखेरि चाहिँ I remember the song थियो के, ड्राइभर दाइ मन पर्यो मलाई मलाई खै किन किन त्यो गीत दिमागमा आयो कि मलाई।
मोटर
I don't know, same lyrics केही छैन, ट्युन पनि सेम छैन, तर फर्स्ट थट त्यहीँ आयो, टायरको एड रे। खास अघिको भन्दा बेटर छ? No, but is it a good ad?
Yes, definitely.
Yes.
Okay, rate गर।
8.
5.5.
म 6 दिन्छु।
नेक्स्ट है त अब।
This is so cute.
Rara Chow Chow.
तर हामीलाई पनि स्कुलमा यस्तै गराएको भए कस्तो मजा आउँथ्यो होला।
They knew what their target audience is.
Yeah.
Like chow chow बच्चा बच्चीको लागि is the target audience. अन्त आजकल it has become the national food types.
त्यही त।
तर जङ्क फुडहरूले टार्गेट गर्ने अडियन्स भनेको किड्स हो नि त mostly, and they did good at that. अनि त्यसपछि एज अलवेज गीत थियो, यताउति थियो, अनि they made बच्चा बच्ची work it.
क्युट।
It was cute, sweet, wholesome type of video and I loved it.
Agreed. Like मलाई कस्तो भाइब्स आयो भन्दाखेरि एउटा टार्जन भन्ने एउटा कार्टुन आउँथ्यो नि, त्यसमा एउटा हुक सङ छ कि, हो त्यस्तै लाग्यो कि मलाई, एकदमै होलसम लाग्यो।
ला, मेरो यो हातमा लगाउने कुरा टुट्यो, सरी।
त्यही भएर त्यसको लागि, होलसमनेसको लागि म 7 दिन्छु।
म नि होलसमनेसको कारणले, अनि त्यसपछि because I love Rara, मलाई रारा चाउचाउ मनपर्छ, सो त्यही भएर म पनि 7 दिन्छु।
मिटु।
It wasn't great ad, but I love Rara.
It was really cute. अनि लाइक पुरा लाइक अब क्रिएटिभिटी अनि पुरा लाइक इन्भल्भ पुरा त्यो you No memory हुन्छ नि, मैले यो गरेको थिएँ वाला टाइप अफ भएर।
agreed.
So I'm gonna give it 8 as well.
Okay,
तर मलाई रारा पकाएको भन्दा त्यो गरेर खाएको मिठो।
कहाँ चाहिँ?
यहाँ सबै मेन्सन गरेको एडले हामीलाई स्पोन्सर गरे म खुसी हुन्छु।
We can also create an ad for you guys.
तर कसैले पनि गरेको छैन।
Wow. Binod Chaudhary, shout out to me. I can.
Rip the pack and eat it straight. Pour some water, a soup is made. It's bye-bye. Put some strings and anything. Heat it up, a meal is made. It's bye-bye.
Cute है।
असाध्यै।
Last drink. Grab a pack now. It's YY.
तर पुरानो प्याकेजिङ भन्दा अहिलेको packaging is so different. No, except the letters त। खै त।
सक्यो। I like this ad है। अलि लाइक यो पुरानै एड जस्तो लाग्छ, बट अलि एकदमै मोडर्नाइज टाइप्स।
मोडर्न, या। वाइ है।
अँ के
अनि they have tried to put good editing and all
That girl was so cute.
त्यही के नेपाल लाइक वाला भाइब्स आयो क्या मलाई किन।
यताउति। I like it too. 9.
9 9।
9.
यस्तो।
जबरजस्ती दिएँ भने जस्तो।
ए घरमा ढलन गरला ए
I know this.
ए।
बल्ल बल्ल
ल।
गाडी भिड हालिन्छ, सिमेन्टलाई केही भन्दा।
Is this real cat?
ए।
बिचरा।
ए झन्डै हाम्रो ज्यान गएको ए झन्डै दश सालीमा सिमेन्टी।
भुन्टी।
के हो यो एड?
शालिमार सिमेन्ट।
सिमेन्टको एड हो कि के भन्नु बुझाइदिन्छु।
यो सिमेन्ट लिएर आएको थियो एकजना, धेरै गाडी आएको थिएन, ठोकिए अनि ला यो मर्ने भयो भन्ने भयो। तर Shalimar cement is so strong that गाडी बरु फुट्यो, यो सिमेन्टलाई केही भएन।
मेरो फेभरेट एड हो, प्लिज।
ल, पार्ट 2 पनि रहेछ है शालिमार सिमेन्टको, हेरिदिउँ है त।
ए ल,
खबरदार होसियार टोलवासीहरू, अँध्यारो गरी बाटो मिची। ए डोजर आयो भत्काउँदै
मैले हेरेछु कि यो।
सिमेन्टीको पर्खालै गर्लम्मा फुलमा माधुरी ए माया।
फर्काइ हुन्न कि शालिमार सिमेन्टले बनाएको हो, डोजर भत्किन्छ बुझ्यौ।
ए धन्नै घर भत्क्याएको ए भुन्टी धन्य गर्छ शालिमार।
सिमेन्टी।
शालिमारदेखि डराएर। ल है त,
You wanna see my dark side?
मलाई पार्ट 1 चाहिँ असाध्यै मन पर्यो, पार्ट 2 डिसेन्ट लाग्यो।
Because same concept थियो नि त।
अँ, त्यही।
पार्ट 1 फेभरेट। मैले यो एड अहिले ओहो पुरानो भनेर खोजेर भेटाएर हेरेको होइन, मैले टिभीमा आउँथ्यो, म टिभीमा हेर्थेँ यो ad. So I love it, it's so nostalgic to see this again. अनि मलाई एकदमै मन पर्यो। This is the 10 out of 10 ad for me. ला।
ओके, मेरो लागि पनि 10 out of 10। One है, पार्ट 1 मात्रै।
First of all मैले केही नि बुझेन, अन्जन सालीमाले बुझाउनु पर्यो, मेरो दिमाग नै होला। तर भाइबिङ चाहिँ थियो है। अग्रिड।
ए भुन्टी।
भुन्टी सुनेपछि मलाई भुन्टी याद आयो। If you know, you know.
I know, you know, right?
8.5. No, 9. No, 8.5.
केही बुझिनँ भने दिन्छु नि अब।
म बाई the way उहाँहरू सबैजना, उहाँ दुवैजनाले ASMR गर्नुभएको थियो, जुन चाहिँ मैले काटिदिइसकेँ। नेपालको लाइक एड भन्ने बित्तिकै सिमेन्ट र स्टिल मात्रै हुन्छ, त्यसैले एउटा स्टिलको एड नराखिकन यो भिडियो एन्ड हुँदैन।
इन्कम्प्लिट हुन्छ। So this is the last ad है।
ल,
होइन, वेट, अग्रखाची त्यो पनि राख्नुपर्छ नि।
सिमेन्ट।
त्यो अर्को पार्ट 2 चाहिन्छ भने कमेन्ट भन्नु है त। ल ल, कस्तो नभए।
अर्घाखाँची
Jagdamba Steels.
Jagdamba, wow.
चुम्नु छ यो लक्ष्य सबैको मनमा सजेर
नछेक्नु।
I really like this.
शिखर झैँ अडिरहन्छ पहिचानलाई बोकेर।
पल पलमा साथ छ हाम्रो सुगमदेखि
मनमा नेपाली मन मनमा नेपाली मन मनमा।
Jagdamba, Nepal's number one steel company, राष्ट्र निर्माणमा समर्पित।
Like lowkey 8, you know, lowkey 8,
Low key, yeah, true.
मलाई कस्तो रमाइलो लाग्यो है।
Exactly. I loved it. Like this is the के लाइक हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने कि like the ad after bonus, so obvious. No, no, actually हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नको लागि यहाँ पाने
9। भन न।
हाम्रो कन्ट्री रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो छ कि लाइक पुरा हिमालदेखि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छेसम्म। I give this a 20.
Like as a ad I would prefer more other ads, किनभने एड भनेको इलोजिकल, फनी एन्ड हाबाउती यताउति हुन्छ नि, ब्रेन रट टाइप्स हुनुपर्छ। But then when you hear the song, you actually want to hear it whole. I knew it by my head कि मेरो दिमागमा पुरै के हेड भन्यो होला, मेरो दिमागमा पुरै कण्ठ थियो।
Agreed.
Why was it त्यो पनि थाहा भएन, मैले हेरिसकेको थिएँ एड भन्ने पनि थाहा छैन मलाई, तर गीत मेरो मनमा पुरै थियो। So I knew the song अनि it was a ad अनि it could actually be a song. It was better lyrics than most of our most viewed.
Agreed.
So I would say एडको पर्सपेक्टिभलाई भारी मात्रामा जजमेन्ट दिइरहेको भएर I would just give it a 6.
Okay.
But I love the song.
म चाहिँ के भन्छ भन्दाखेरि मेरो बेस्ट पार्ट त्यो पहिला भन्छ है, त्यो तिनवटा जेनेरेसनको बाउ, म सरी, बुवा बाबा र ऊ गर्दाखेरि ठ्याक्कै डोभ आएर डोभलाई पनि देखायो अनि स्टिल नै देखायो क्या, त्यो मलाई राम्रो लाग्यो है। अनि मलाई त एकदमै रमाइलो लाग्यो। I agree with what she have told, तर उसले अलिक एग्रेसिभ वेमा भन्यो, तर एकदमै राम्रो वेमा देखाएको छ। नेपाल धेरै जस्तो बाहिर देशको एड हेर्दाखेरि चाहिँ हामीलाई स्टेरियोटाइप गर्छ कि, but I think we are really cool people.
You know.
We are like in a country के, कन्ट्रीमा हामीलाई अलिक स्टेरियोटाइप गरेको छ जुन चाहिँ हामी हटाउँछौँ।
Yeah, we will do it.
म भएको भए सहन थिइनँ।
I'll give it a 8. Solid 8. Love it.
Okay.
Like मेरो मनबाटै नै क्ल्याप गर्नुपर्छ भन्ने आयो के।
Okay. आजको लागि
यति नै। यदि part 2 of we reacting to ads चाहिन्छ भने request it in the comments, we will make it happen. यदि अरू एड भेटाइन्छ भने है, पुरानो नत्र भए नयाँ भए पनि एडहरूलाई रियाक्ट गर्छौँ, बाल भयो हामीलाई। केही छैन, भन्नु हजुर, भ्युज दिनु अनि हेरिदिनु अनि लाइक कमेन्ट सेयर जे गर्न मिल्छ गरिदिनु।
अनि त्यही त। अनि अनि यहाँ भएको सबै एडले हामीलाई स्पोन्सर गरे नि के हुन। So like you make sure you follow her है। मैले पहिले पनि भन्छ कि you should follow her definitely, दिदीको कन्टेन्ट हेर।
She is famous, she is successful in her life, of course.
Okay, so this is it for the video.
हाम्रो मनमा वाला पनि याद आयो कि मलाई यो लास्ट वालाबाट।
Okay. So this is it for this video. I am Pranisha Regmi from your channel Prani. I'll be signing off for today. Bye.